तपाईँ जापानमा हुनुहुन्छ, कोरोना भाइरसको कारण काम घटेर मासिक आम्दानी थोरै भएको छ अथवा काम बन्द भएको छ, कम्पनीले तपाईलाई बिदामा राखिएको छ वा कम्पनीले नयाँ काम खोज्न अथवा कम्पनी छोड्न जानकारी गराएको पनि हुन सक्छ। यी विविध कारणहरूले गर्दा तपाईको मासिक आम्दानी घटेर वा मासिक आम्दानी नभएर दैनिकीमा आर्थिक समस्या उत्पन्न भएको छ भने तपाईले सजिलैसँग 60 मान येनसम्म ऋण सहायता लिन सकिनेछ। यो ऋण सहयोग अनुदान लिनको लागि पनि तपाईको कोरोना भाइरसको कारण काममा असर भएको हुनुपर्दछ र यदि तपाईको परिवारमा दुईजना वा सोभन्दा बढी सदस्यहरू हुनुहुन्छ भने तपाईले प्रति महिना 20 मानको दरले 3 महिनासम्म गरी 60 मानसम्म पाउन सक्नुहुनेछ। र यदि तपाई एकजना मात्रै हुनुहुन्छ भने तपाईको हकमा एकजना बराबर 15 मानसम्म प्रति महिना पाउन सकिन्छ। यसरी हेर्दा एकजनाको हकमा 3 महिनासम्म 15 मानको दरले 45 मानसम्म लोन लिन सकिनेछ। आउनुस् अब फारम भर्ने तरिका हेरौँ। यो सोगो सिएन सिकेन तोकुरे खासी चुके खासी रेमो सिगोमिसो हो। यो 60 मानको लागि भर्नुपर्ने फारमको पहिलो पाना हो। तपाईले यो भन्दा अगाडि किङ्क्यु कोकुची सिकेनको फारम भर्नु भएको भए तपाईलाई धेरै हदसम्म यसको बारेमा ज्ञान छ र ज्ञान हुन्छ। किङ्क्यु कोकुची सिकेन र यसमा भर्नुपर्ने बाँकी यो बाहेकको पेपरहरू एउटै हुन् र यो पानामा विशेष गरी तपाईको व्यक्तिगत विवरणहरू लेख्नुपर्ने हुन्छ। आउनुस् यो फारममा सँगसँगै भरेर हेरौँ। र यो फारम भर्ने क्रममा हामीले सुरुमा आफ्नो नाम लेख्नुपर्ने हुन्छ, नाम लेखौँ। त्यस पछाडि हिरागानामा सरी कातागानामा आफ्नो नाम लेखौँ। त्यस पछाडि तपाईको साइडमा हाङको इङखाङ लगाउनु पर्ने ठाउँ छ, त्यहाँनिर तपाईको हाङको लगाउनुहोस्। अनि त्यस पछाडि तपाईको यो सेबेचुको ठाउँमा यहाँनिर यदि पुरुष साथीहरू हुनुहुन्छ भने दान्छेमा र महिला दिदीबहिनीहरू हुनुहुन्छ भने जोसेमा टिक लगाउनुहोस्। त्यस पछाडि तपाईको जन्ममितिमा जन्ममिति लेख्नुहोस्। जन्ममितिसँगै तपाईँ कति वर्ष पुग्नुभयो त्यो पनि उल्लेख गर्नुहोस्। त्यस पछाडि तपाईँ बस्दै आउनुभएको तपाईँको एड्रेस लेख्नुहोस्। तपाईँको एड्रेस सकेसम्म जापानिजमै लेख्नुहोस्, किनकि योभन्दा पहिले किङ्क्यु कोगुची सिकिनको फारम बुझाउने क्रममा केही साथीहरूले इङ्ग्लिसबाट लेखेको एड्रेसहरूलाई जापानिजबाट लेखेर ल्याउनु भनेर भनिएको कुराहरू मलाई जानकारी गराउनु भएको थियो। त्यसले गर्दाखेरि सकेसम्म तपाईँले जापानिजमै लेख्नुहोस्। यदि तपाईँलाई जापानिज लेख्न आउँदैन भने तपाईँको नजिक बस्नुहुने साथीहरूलाई जसले लेख्न सकिन्छ उहाँहरूलाई लेख्नको लागि अनुरोध गरिदिनु होला। त्यसरी तपाईँलाई यो समस्याको बेलामा समस्या नपरोस् भन्नेले। त्यस पछाडि यहाँनिर तपाईँको फुरिगानामा एड्रेसलाई फुरिगानामा लेख्नु भनेको छ, हिरागानामा लेखिदिनु होला तपाईँले यसरी माथि। अनि त्यस पछाडि यता आएर तपाईँको फोन नम्बर लेख्न नबिर्सिनु होला। सरी, तपाईँको यतापट्टि आएर तपाईँको फोन नम्बर लेख्न नबिर्सिनु होला। र तपाईँको फोन नम्बर लेखिसकेपछि तपाईँले कम्पनीको नाम, तपाईँको खाबुसेकी खाइसा, गोदो खाइसा या तपाईँले काम गरिरहनु भएको पसलको नाम र त्यसै गरी तपाईँको कम्पनीको ठेगाना, यसरी कम्पनीको ठेगाना लेख्नुहोस्। कम्पनीको ठेगाना लेखिसकेपछि तपाईँले यहाँनिर कम्पनीको फोन नम्बर लेख्न नछुटाउनु होला। कम्पनीको फोन नम्बर लेखिसकेपछि तल तपाईँको परिवारको सङ्ख्या, सदस्य सङ्ख्याहरूको नाम लेख्नुहोस्, जो जापानमा तपाईँसँगै हुनुहुन्छ उहाँको नाम, त्यस पछाडि तपाईँ उहाँको जन्म, उहाँसँगको तपाईँको रिलेसन के हो, यदि तपाईँको हस्ब्यान्ड अथवा तपाईँको श्रीमान हुनुहुन्छ भने यहाँनिर अगाडिको खान्जीमा गोलो लाउनु होला। यदि श्रीमतीको केसमा यो बिचको भइहाल्यो, बच्चाहरूको केसमा यहाँनिर पछाडिको खान्जीमा गोलो लगाउनु होला। यदि तपाईँको बाबा हुनुहुन्छ भने यहाँ गोलो लगाइदिनु होला र आमा हुनुहुन्छ भने यहाँ पछाडिको खान्जीमा गोलो लगाइदिनु होला। त्यसपछि आएर उहाँको उमेर कति हो त्यसमा पनि बिचमा लेख्नुहोला। त्यस पछाडि उहाँको जन्ममिति कति हो जन्ममितिलाई लेख्नुहोला। त्यस पछाडि आएर तपाईँको तल आएर कारण के हो त्यो कारण खुलाउनु पर्नेछ, के को लागि हामीले लोन लिने भन्ने कुराहरू हुन्छ। त्यो पनि त्योभन्दा अगाडि माथि यहाँनिर चाहिँ यदि काम गरेको नगरेको भन्ने कुराहरू अलिकति लेख्नुपर्ने हुन्छ। डेट अफ बर्थ लेखिसकेपछि तपाईँले यदि तपाईँको परिवारको सदस्य सङ्ख्या के गरिरहनु भएको छ, यदि काम छैन भने मुसुकुमा लेखिदिनु होला। यदि आरुबाइतो गर्दै हुनुहुन्छ भने आरुबाइतो या पातो केही लेखेर तपाईँले पठाउन सक्नुहुनेछ। त्यसभन्दा पछाडि आएर तपाईँले यहाँनिर खासिरे रियु भनेर लेख्नुपर्नेछ। यो कारण चाहिँ के हो त भनेर लेख्नुपर्ने हुन्छ। यो कारण तपाईँले आफै लेख्न सक्नुहुन्छ भने आफ्नै हिसाबले लेख्न सक्नुहुनेछ। यदि यसलाई नै लेख्ने हो भने पनि म यो युट्युबको डिस्क्रिप्सनमा पनि म राख्छु र फेसबुक पेजमा पनि राख्छु, तपाईँले त्यताबाट कपी गर्न सक्नुहुनेछ। 新型コロナウイルスの影響で仕事が少なくなったので収入が減少したことから緊急小口資金の貸付を利用したが、収入がなくなったため総合支援資金の貸付を申し込むこととしたभनेर यहाँनिर मैले कारण लेखेको छ। यदि तपाईँको यहाँनिर गेन्सुगा नकुनात्ता भन्ने ठाउँमा यहाँनिर काम थोरै छ भने यहाँनिर सुकुनाकुनात्ता भनेर पनि लेख्न सक्नुहुनेछ। अथवा तपाईँले यहाँनिर किङक्यु कोगुची सिकिन भनेर पहिला 20 मान अथवा 15 मान तपाईँले लिएको छैन भने यहाँनिर किङक्यु कोगुची सिकिन नो खासी चुक्यो रियु सितागा भन्ने ठाउँमा यहाँनिर हटाइदिनुहोस्। अरू त जस्तोको तस्तै लेख्दा पनि खासै फरक पर्दैन। र त्यसपछि आएर तल तपाईँले खासिरे गाक्खा भनेर कति गर्ने भनेर लेख्नुपर्नेछ। अगाडिमा तपाईँले 20 लाख, सरी अगाडि तपाईँले 2 लाख हैन 2 20 मान लेख्नुहोस् र त्यस पछाडि त्यसलाई टोटल चाहिँ त्यो कति हुन्छ भन्दाखेरि 3 महिनाको गर्दाखेरि 60 मान हुन्छ, अर्थात् 6 लाख हुन्छ। त्यो कहिलेदेखि कहिलेसम्मको लागि तपाईँलाई चाहिने हो भन्दाखेरि 7 को महिनादेखि 9 को महिनासम्म, 7 8 9 को महिना 3 महिनाको लागि हुन्छ। यसरी तपाईँले अहिलेको साल महिना 3 महिनासम्म पुर्याएर 7 को 8 को र 9 को गएर 3 महिनासम्मको समय अवधि यहाँनिर लेख्न सक्नुहुनेछ। र त्यसभन्दा मुनि रहेको छ यहाँनिर 12 महिनासम्म हामीले नतिर्ने, यसलाई यसरी नै बुझौँ। र 12 महिना पछाडिको महिना चाहिँ 120 पटक गरेर तिर्ने, अर्थात् यो भनेको 10 वर्षसम्ममा यो रकम चुक्ता गरिसक्नु पर्नेछ। यसमा गोलो लगाउने तपाईँलाई यसरी 10 वर्षको क्यालकुलेसन गर्दाखेरि महिनाको 5000 चान्चुन पर्न आउँछ 6 लाखको ऋण लिँदाखेरि। र त्यस पछाडि तपाईँको यहाँनिर आएर ब्याङ्कको डिटेल्सहरू लेख्नुपर्नेछ। ब्याङ्कको डिटेल्समा तपाईँको ब्याङ्कको नाम, त्यस पछाडि तपाईँको सितेन बाङ सितेन मे भनेको ठाउँमा यहाँनिर च्युचो लेख्नुहुन्छ भने तपाईँले च्युचो पल्टाउनु र हेर्नुभयो भने तपाईँले यो थाहा पाउनुहुन्छ सितेन मे भन्ने छ। त्यस पछाडि तपाईँको खाता के हो, यहाँ फुचु नर्मलमा हो भएर यहाँ फुचुमा टिक लगाएको छु। र त्यस पछाडि तपाईँको कोजा बाङ्गो यहाँनिर खाता नम्बर लेख्नुपर्ने हो। खाता नम्बरमा चाहिँ यहाँनिर यो अगाडिको नम्बर लेख्ने ठाउँ नभएको कारणले गर्दाखेरि क्यास कार्डमा भएको सबै नम्बर लेखेको छु र यसलाई कपी पनि पठाउने हुनाले यतिले नै काम लाग्छ। त्यस पछाडि कोजा मेगी कसको नाममा यो खाता छ उहाँको नाम लेख्ने र यहाँनिर किङक्यु कोगुची खास तोक्रे खास चुकेनो रियु यहाँनिर चाहिँ तपाईँले योभन्दा अगाडिको 20 मान किङक्यु कोकुची सिकेन चाहिँ तपाईँले युज गर्नुभएको छ अथवा तपाईँले लिइसक्नु भएको छ भने यहाँनिर अगाडिमा क्लिक गर्नुहोस्, यदि छैन भने पछाडिकोमा ईमा क्लिक गर्नुहोला। यदि यहाँनिर अहिले हामीले माथि पनि यहाँ किङ्क्यु कोगुची सिकिन रियुस्तागा भनेर यहाँनिर लेखेको कारणले यहाँनिर एमा टिक लगाउँछु। त्यस पछाडि एमा टिक लगाइसकेपछि कति लिएको, 15 मान हो या 20 मान त्यहाँनिर लेख्नुपर्ने हुन्छ। यहाँनिर हामीले 20 मान लिएको हो र त्यति लेखिसकेपछि तल आएर आजको जुन दिनमा फर्म भर्नुहुन्छ त्यो दिनको डेट र जसले फर्म भरेको हो उहाँको नाम र हाङ्को हानेर यस फारमको पहिलो पेज यसरी सकिन्छ। साथीहरू, त्यस पछाडि अब हामी सेक्युसोमा आइपुगेका छौँ। यसमा यो दोस्रो पेज हो, फर्म भर्ने तरिकाको यो दोस्रो पेज हामीले भर्नुपर्ने हुन्छ। यो लगभग लगभग हामीले किङ्क्यु कोगुची सिकिनको झन्नै त्योसँग सबै मिल्छ। यसमा धेरै गाह्रो चिज छैन। तपाईँले पहिलो फर्म भर्नुभएको छ भने त्यस्तै हो, यदि भर्नुभएको छैन भने पनि ठिकै छ, यसलाई हेरेर तपाईँले भर्न सक्नुहुनेछ। आउनुहोस्, यो पनि भर्नलाई हामी सुरु गरौँ। सुरुमा म यसलाई अलिकति ठुलो बनाउँछु र यसरी भर्नको लागि म तपाईँहरूलाई सहज सजिलो होस् भनेर ठुलो बनाउँछु। यहाँनिर सुरुमा हामीले खारियु केङ्गाकु भनेर कति चाहिँ हामीले सापट लिने भन्ने हो। यसलाई 60 मान अर्थात् 6 लाख लेख्ने, त्यो चाहिँ 2 लाख इन्टु 3 महिनासम्मको लागि लिने हो पहिलो। र योभन्दा मुनिको लाइनमा हामीले केही गर्नु पर्दैन, यो शाखाई फुकुसी क्योगी खाइले नै भर्नेछ, यसमा केही गर्नु परेन। त्यस पछाडि तल आएर तपाईँले मोसिकोमी गर्ने दिनको फारम भर्ने दिन त्यसको मिति लेख्नुहोस्। त्यस पछाडि आएर यहाँ जुसोमा तपाईँको आफ्नो एड्रेस लेख्नुहोस्, तपाईँको नाम लेखेर तपाईँको इङखाङ हुन्छ साइडमा। त्यस पछाडि गएर तपाईँको डेट अफ बर्थ लेख्नुहोस्। यहाँनिर डेट अफ बर्थ लेखिसकेपछि तल आएर यहाँनिर हामीले किङक्यु कोगुची सिकिनको बेलामा जस्तै सुरुमा चाहिँ हामीले 12 महिनासम्म चाहिँ नतिर्ने हैन, यसरी बुझौँ। त्यस पछाडि 12 महिना पछाडिको 120 महिनासम्म चाहिँ यो 6 लाख ऋण तिर्दै जाने हो, अर्थात् म्याक्सिमममा 10 वर्षभित्रसम्ममा चाहिँ यो ऋण तिरिसक्नु पर्नेछ। यसो गर्दाखेरि प्रत्येक महिना 5000 को दरले यो ऋण तिर्दै जाने, यो पनि प्रत्येक महिना तिर्दै जाने भन्ने हिसाबले मुनिकोमा अगाडिको कोठामा टिक लगाउनु होला। यसरी टिक लगाइसकेपछि यो फारम पनि सकिन्छ र यसको पनि तलको भागमा यो ठाउँ पनि शाकाई फुकुसी क्योगिखाइले नै भर्नेछ। यसरी यो दोस्रो फारम पनि भरेर सकिएको छ। यसरी यो फारम पनि भरिन्छ। साथीहरू, यो तेस्रो फारम हो। तेस्रो फारममा केही पनि लेख्नु पर्ने छैन। यो तपाईँले किङक्यु कोगुची सिकिनको बेलामा पनि भर्नुभएको छ र अहिले पनि यो हामीले भर्नुपर्ने नै हुन्छ। यो फारम छ। यसमा तल तपाईँको फारमको अन्तिममा गएर देख्न सक्नुहुनेछ। यहाँ मोसिकोमी गरेको दिन, तपाईँको एड्रेस, नाम र इन्काम मात्रै हान्ने हो। यसलाई सजिलो ढङ्गले यसरी म तपाईँलाई माथि स्क्रोल गरेर देखाउने छु। यहाँनिर तपाईँले सुरुमा मोसिकोमी गर्ने दिन, त्यस गरी मिति भनौँ, त्यस पछाडि तपाईँको एड्रेस र त्यसपछि तपाईँको नाम र हाङ्को हानेर यो फारम पनि सकिन्छ। साथीहरू, यो चौथो फारम हो, सुन्युनो गेन्सो जो क्योनी खानसुरु मोसितातेस्यो हो र यसलाई पनि म भर्ने तरिका विस्तृत रूपमा तपाईँलाई जानकारी गराउँदै भर्नेछु। र यो चाहिँ विशेष गरी कम्पनीको डिटेल्स र तपाईँको आम्दानीसँग सम्बन्धित र यो रकम अर्थात् यो ऋण रकम जुन तपाईँले माग गरिरहनु भएको ऋण रकम कुन पर्पोजको लागि कहाँ युज गर्छ भन्ने कुरा यहाँ लेख्नुपर्ने हुन्छ। यो फारमलाई अब यसरी भरौँ र सुरुमा तपाईँले काम गर्ने कम्पनीको नाम लेख्नुहोस्, त्यसको मुनि तपाईँले कम्पनीको ठेगाना र फोन नम्बर लेख्नुहोस् र त्यसभन्दा मुनि तपाईँले गेन्सो माइनस युनियो भनेको कोरोना भाइरस लाग्नुभन्दा अगाडिको तपाईँको इन्कम कति थियो त्यो मानौँ पहिलो कोरोना लाग्नुभन्दा अगाडि जनवरीको तपाईँको तलब भनेको 20 मान थियो र कोरोना लागिसके पछाडिको अहिलेको 6 महिनाको तलब मात्र तपाईँको 10 मान छ, 10 मान भयो। र कारण चाहिँ के हो भनेर सोध्यो भने यहाँनिर सोधिएको छ, कारण चाहिँ कोरोना नियोरी सिकोतो गा सुकुनाकुनात्ता नोदे स्युन्युगा हेत्ता तामे भन्नाले कोरोनाको कारणले गर्दा काम घटेर इन्कम चाहिँ घटिएको छ, जसले कारणले मलाई ऋण चाहियो भन्ने हिसाबले यो लेखिएको हो। र यसको कारण अर्को यो कुन पर्पोजको लागि किन चाहिँ चाहियो त भन्दाखेरि काम घटेको कारणले म बेरोजगार भयो भन्ने हिसाबले सिचुग्यो तो क्योफु भन्नेमा तपाईँले गोलो लगाइदिनु होला। र त्यसभन्दा मुनि फेरि यो के कस्तो पर्पोजको लागि तपाईँले युज गर्ने हो, लिभिङ एक्सपेन्सेस तपाईँको कति हो, के कसरी गर्ने भन्ने कुरा आउँदाखेरि चाहिँ यहाँनिर तपाईँले मुनि के लेखिदिनुहोस् भने तपाईँको याचिन कति छ, तपाईँको खानाको खर्च कति हुन्छ, मोबाइलको कति खर्च हुन्छ, ग्यास, बत्ती, बिजुली, वाइफाईको कति खर्च हुन्छ र तपाईँको ट्रान्सपोर्टेसन कति हुन्छ, त्यो सबै यसरी खुलाइदिनु होला। यसरी गरिसकेपछि तपाईँले तल डेट अनि त्यस पछाडि तपाईँले यसको एड्रेस, तपाईँको एड्रेस, तपाईँको नाम र तपाईँको हाङको हानेर यो फारम पनि तपाईँले सकाउन सक्नुहुनेछ। हजुर साथीहरू, यसरी चारैवटा फारम भरिसकेपछि हामीले एउटा चेकलिस्ट हुन्छ, चेकलिस्टमा चेक गरेर तपाईँले कन्फर्मको लागि यसरी चेकलिस्ट युज गरेर गर्न सक्नुहुनेछ। र यहाँनिर यदि तपाईँ पहिलोचोटि यो फारम भर्दै हुनुहुन्छ र किङ्क्यु कोकुची सिकिनको फारम भर्नु भएको छैन भने तपाईँलाई चाहिने डकुमेन्टहरू भनेको जिउमिन हो। जिउमिन योमा तपाईँको सपरिवारको नाम भएको जिउमिन हो, my number आवश्यक छैन। ब्याङ्कको च्युचु अथवा क्यास कार्डको फोटोकपी, सबै सितेन बाङ्गो सबै बुझ्ने गरी भएको जुन तपाईँको क्यास कार्ड, त्यसपछि होन्डेन खाकुनिन सोरीमा जाइरो कार्डको फोटोकपी। र यदि तपाईँले किङ्क्यु कोकुजी सिकिन पनि सँगै मोस्कोमी गर्नुहुन्छ भने 8 नम्बरमा टिक लगाउनु होला, नत्र भने टिक लगाउनु पर्दैन। र त्यस गरिसकेपछि तपाईँले डेट, नाम र हाङको लगाएको छ कि छैन भन्ने खाकुनिन, यहाँनिर तपाईँको स्याकियोसोमा चाहिँ डेट अफ बर्थ, एड्रेस, नामहरू लेखेको छ छैन, त्यहाँनिर यहाँ पैसा कति लिने र पैसाको कहिलेदेखि कहिलेसम्म, कतिदेखि कति महिना भन्ने कुराहरू लेखेको छ छैन भन्ने कुराहरू, यो सबै खाकुनिनको लागि मात्रै कन्फर्मेसनको लागि लेखिएको कुराहरू हुन्। र यहाँनिर सबै डकुमेन्टहरू कम्प्लिट भएपछि हामीले पठाउन सकिन्छ भन्ने कुराहरू हो। र अन्तिममा एउटा तपाईँलाई भन्नै पर्ने कुरा चाहिँ यहाँ के छ भने यो एउटा कोठामा चाहिँ यदि तपाईँले योभन्दा अगाडि किङ्क्यु कोकुची सिक्किमबाट 20 मान पैसा लिनुभएको भए तपाईँलाई स्याकाई फुकुसी क्योगिकाईबाट तोकुरे खासचुके किङ्क्यु कोकुची सिक्किम केत्तेचुजी भनेर यो एउटा डकुमेन्ट तपाईँलाई पठाउँछ। यदि यसको कपी तपाईँले पठाउनु भयो भने तपाईँले जिउमिन यो च्युच्युको कपी र जाइरी होनिन खाकुनिन सोरी पठाउनु पर्दैन। बुझ्नुभयो होला सायद तपाईँहरूले। यदि यो तपाईँले 20 मान एन लिएर पहिलाको 20 मानको लागि किङ्क्यु कोकुजी सिकिनको फारम भरेर 20 मान एन पाउनुभयो भने स्याकाई फुकुसी क्योगिकाईबाट तपाईँलाई तोकुरे खासुके किङ्क्यु कोकुजी सिकिन खेत्तेचुजी भनेर यो खामी आउँछ। यो खामीको कपी गरेर तपाईँले यो अहिले भर्खरै भरेको चारवटा फारमसँगै भरेर पठाउनु भयो भने तपाईँले जिउमिन यो च्युच्युको कपी र होन्निन खाकुनिन सोरी नहाले पनि हुन्छ। यसरी यो तपाईँले 60 मानको फारम भर्न सक्नुहुन्छ। साथीहरू, अहिलेसम्म हेरेर तपाईँले साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले हेरिसकेपछि यो भिडियोलाई तपाईँको नजिकको आफन्तलाई पनि सेयर गरी साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै यदि तपाईँ मेरो युट्युब सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरेर पनि साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। शुभ पल, शुभ दिन।